गाइस, मस्त पानी खाएँ, आँखामा ड्रप पनि राखिसकेँ। अब चाहिँ हामी सेक्सन मतलब 5.7, यो भिडियोमा पनि 5.7, 5.8 र 5.9 सकाउँछौँ। ओके, 5.7 के को बारेमा छ? Role of secretariat operation and management committee. अब यति कुरा त हामीलाई थाहा छ कि एक्जिक्युटिभ पोजिसन कसले डिसाइड गर्छ, मतलब एक्जिक्युटिभ पोजिसनलाई कसले स्ट्रिमलाइन गर्छ भन्दाखेरि काउन्सिल अफ मिनिस्टरले। त्यसरी नै executive role of federal parliament, executive role of federal parliament जुन हुन्छ, चेयर्ड बाई स्पिकर। कसले चेयर गर्छ भन्दाखेरि स्पिकर अफ एचओआरले गर्छ। आर्टिकल 107 मा यसको व्यवस्था छ कि सचिवालयको जुन अपरेसन हुन्छ, म्यानेजमेन्ट रिलेटेड काम हुन्छ, त्यो बनाउनु पर्छ है, अनि ताकि सचिवालय राम्ररी चलोस्, त्यसको म्यानेजमेन्ट राम्ररी, म्यानेजमेन्ट पनि त हेर्न पर्यो नि कसैले, एडमिनिस्ट्रेसन हेर्ने काम त्यसको काम छ, कसको भन्दाखेरि सेक्रेटरी जेनरलको काम छ। म्यानेजमेन्टको पार्टहरू म्यानेजमेन्ट कमिटी सेक्रेटरीले हेर्ने गर्दछ। त्यसको म्यान पावरहरू राम्ररी काम गरिरहेको छ कि छैन, एक्सपिरियन्स, तिनीहरूलाई एक्सपिरियन्स गेन गर्ने, तिनीहरू अझ प्रोफेसनल बनाउने, त्यसपछि ल मेकिङमा एसिस्ट गर्ने, यिनीहरू नै हो। Formation of Secretariat Operation and Management Committee to determine the policy, program and budget required for O&M of Federal Parliament Secretariat and ensure their supervision and control. भनेपछि त्यो अब फेडरल पार्लियामेन्टमा पनि त रिसोर्सेसहरू चाहिन्छ, फेडरल पार्लियामेन्टमा रिसोर्सेसहरू चाहिन्छ, तिनीहरूको के भन्छ, तिनीहरूलाई बजेट के के चाहिन्छ, रिसोर्सेसहरू के के चाहिन्छ, तिनीहरू हेर्ने काम गर्दछ। अनि यो यसको प्रोभिजन, लिगल प्रोभिजनहरू के के छ भन्दाखेरि Federal Parliament Secretariat Act, Federal Parliament Secretariat Act 2064, त्यसपछि हाउस अफ रिप्रेजेन्टेटिभ र नेसनल एसेम्ब्ली रुल 2075, यिनीहरूले लिगल प्रोभिजनहरू छ। अब यसको कमिटी कसरी फर्म हुन्छ? कमिटी फर्म भन्दाखेरि सबभन्दा पहिला स्पिकर is the chairman, त्यसपछि नेसनल एसेम्ब्लीको पनि स्पिकर पनि मेम्बर भयो, त्यसपछि vice speaker, sorry deputy speaker पनि मेम्बर भयो, यसको भाइस चेयरम्यान पनि मेम्बर भयो, त्यसपछि सेक्रेटरी जेनरल मेम्बर भयो, दुईटा सेक्रेटरी, दुईटै हाउसको सेक्रेटरीहरू पनि मेम्बर भयो, त्यसपछि पार्लियामेन्ट्री स्टडिज एन्ड रिसर्च एउटा कमिटी छ, यसको सेक्रेटरी, त्यसपछि एडमिनिस्ट्रेसनको सेक्रेटरी, यिनीहरू चाहिँ मेम्बर सेक्रेटरी भयो। यो कमिटीहरूको चाहिँ मेम्बर सेक्रेटरी भयो। सो यसको काम के छ भन्दाखेरि यसको कामै यो च्याप्टरमा यसको यो मेम्बर यो त्यति धेरै इम्पोर्टेन्ट छैन कि यसको यो च्याप्टरमा कामै छ, यसको फङ्सन के छ, फङ्सन बुझ्न सक्यो भने हामीले बुझ्न सक्छौँ कि त्यो किन छ। फर्स्ट फङ्सन के छ भन्दाखेरि सेक्रेटेरिएट अपरेसन, सेक्रेटेरिएट सचिवालय operation and budget allocation. So federal parliament सेक्रेटेरिएटको working operation and management हेर्ने, त्यसपछि एनुअल बजेट डिटरमाइन गर्ने, त्यसपछि फेडरल पार्लियामेन्टमा कति खर्च हुनुपर्छ त्यसको क्राइटेरिया तोक्ने। सेकेन्ड अपरेसन के छ भन्दाखेरि man power management, man power management या इम्प्लोइ म्यानेजमेन्ट, पर्सनल म्यानेजमेन्ट जे भन्दा पनि भयो। त्यसपछि तिनीहरूमा सचिवालयमा जुन स्टाफहरू हुन्छ तिनीहरूको पोस्ट डिटरमाइन गर्ने, त्यसपछि तिनीहरूको सचिवालयको करियर डेभलपमेन्ट, तिनीहरूलाई रिसोर्सेसहरू फेसिलिटेट गर्ने, त्यसपछि तिनीहरूको अझ अफिस बियरर मान्छेहरूको क्यापेसिटी अझ बिल्ड गर्ने, त्यसपछि short term and long term policy of physical construction and reform of federal parliament भयो। त्यसपछि अर्को आउँछ कोअर्डिनेसन एन्ड कोअपरेसन, भनेपछि दुइटै हाउसको बिचमा एउटा कोअर्डिनेसन बनाउने, स्टेट एसेम्ब्लीसँग कोअर्डिनेसन बनाउने, त्यसपछि पार्लियामेन्ट्री प्रोसिडिङको लागि कुन कुन दिन उपयुक्त हुन्छ त्यो हेर्ने। त्यसपछि अर्को आउँछ liaison, coordination and cooperation with international organization. So दुईटा अब यो देशको पार्लियामेन्ट्री छ, अर्को देशको पार्लियामेन्ट, यिनीहरूको बिचमा युनियनहरूको अब एकअर्कासँग कोअपरेट गर्नु पर्यो। एसिया पेसिफिक पार्लियामेन्ट्री फोरम जुन हुन्छ, एसिया पेसिफिक पार्लियामेन्ट्री फोरम, यिनीहरूमा चाहिँ आफ्नो मेम्बरलाई पठाउने, अझ आफ्नो ट्रेनिङ क्यापेसिटी बिल्ड गर्ने, त्यसपछि स्पिकरहरूको, सार्कहरूको बिचमा सार्कहरूको स्पिकर भयो, पार्लियामेन्टहरूको Association of SAARC Speaker and Parliament जुन भन्छ ASSP, Association of SAARC Speaker and Parliament, यिनीहरूको बिचमा अझ कोअर्डिनेसन बनाउने। एसियन पार्लियामेन्ट्री एसेम्ब्ली भने चाहिँ पार्लियामेन्टहरूको बिचमा पनि समन्वयता कायम गर्ने, एकरूपता कायम गर्ने, यिनीहरूको बिचमा अझ कम्युनिकेसन फर्दर होस्, तिनीहरूले कुन नयाँ प्र्याक्टिस ल्याएको छ तिनीहरूसँग कोअर्डिनेट गर्ने, अझ राम्ररी सिक्ने, यिनीहरू नै काम हो म्यानेजमेन्ट कमिटीको। अब तर हाम्रो ठाउँमा अब प्रब्लमहरू के के छ भन्दाखेरि अब खासमा अब जे जति यो त अटोनोमस हुनुपर्ने होइन, किनभने एक्जिक्युटिभ भएर पनि अटोनोमस हुनुपर्ने, तैपनि त्यस्तो अटोनोमस चाहिँ छैन, सेल्फ गभर्निङ चाहिँ छैन, पार्लियामेन्ट्री कमिटीमा एकअर्का कोअर्डिनेसन कोअपरेसन चाहिँ छैन, क्यापेसिटी बिल्डिङ त्यस्तो राम्ररी हुन सकेको छैन, जुन सेड्युलको हिसाबले मिटिङहरू हुन सकेको छैन, जुन पार्लियामेन्ट डेभलपमेन्ट फन्ड जुन हुन्छ तोकेर छुट्याइएको हुन्छ त्यो युटिलाइज गर्न सकिरहेको छैन, पर्सनल डेभलपमेन्ट रिसर्चहरूमा खासै त्यति धेरै एक्टिभ देखिएको छैन। यो कुरा भयो, यति मात्र छ यो च्याप्टरमा। त्यसपछि अर्को लास्ट हाम्रो आउँछ 5.8, Jurisdiction and policy provision related to operation of government service in federal, provincial and local level। पहिला च्याप्टरको नाम बुझ्नु कि गभर्मेन्ट सर्भिस तिनवटै तहमा चलाउनु पर्यो भने गभर्मेन्ट सर्भिस भनेको के के सर्भिस पर्छ? अब गभर्मेन्ट सर्भिस भनेपछि अब डिफ्रेन्ट कुरा भयो, पुलिसदेखि पुलिस, एनआइडी, एपिएफ, सेक्युरिटी संस्थादेखि लिएर हेल्थ भयो, टिचर भयो, जुडिसियरी भयो, एडमिनिस्ट्रेसन भयो, सबै सर्भिसहरू भयो। या यिनीहरू गभर्मेन्ट सर्भिस भनेपछि गभर्मेन्टद्वारा सर्भिस गरिएको, कि त गभर्मेन्टले आफैले दिन्छ कि त प्राइभेटसँग समन्वय गरेर दिन्छ। यो किन चाहिन्छ गभर्मेन्ट सर्भिस किन चाहिन्छ? किनभने त्यसले गर्दा चाहिँ सिटिजन्सहरूलाई भिजिबल त हुनु पर्यो नि कि सरकार छ, लेजिटिमेसी अफ गभर्मेन्ट त साबित गर्नु पर्यो नि, सरकारले आफू भएको त्यहाँ अनुभूति देखाउनु पर्यो नि, त्यही भएर गभर्मेन्ट सर्भिस छ। अनि सबैलाई दिइन्छ, यो होइन कि कुनै स्पेसिफिक वर्गलाई दिने होइन, हरेक वर्गलाई इजिली एक्सेसिबल हुनु पर्यो। देशको रिसोर्सेसहरू पुरै, अब कुनै ठाउँमा बढी रिसोर्सेस भएको होला, त्यो रिसोर्सेसहरूलाई अब डिफ्रेन्ट ठाउँमा इक्वली डिस्ट्रिब्युट गरिदिने, पब्लिक ट्रस्टको रूपमा गर्ने, नन प्रफिट अर्गनाइजेसनको रूपमा काम गर्ने। अब त्यो गभर्मेन्ट सर्भिस कति दिन सक्छ दिन सक्दैन भनेपछि डिटर्मिनेन्टहरू के के छ? गभर्मेन्ट सर्भिस मतलब कति दिन सक्छ भने त्यसको डिटर्मिनेन्टहरू भयो कि अब कन्स्टिट्युसन के रूपमा बनेको छ, कन्स्टिट्युसनले कसलाई प्रायोरिटी दिएको छ, गभर्मेन्ट स्ट्रक्चर कस्तो छ, शासन प्रणाली कस्तो छ, गभर्मेन्ट फर्म अफ गभर्मेन्ट कस्तो छ, मल्टी पार्टी छ कि सिङ्गल पार्टी छ, त्यसपछि पोलिटिकल थ्योरी के छ, देशको मौद्रिक आर्थिक नीतिहरू के छ, त्यसपछि गभर्मेन्ट इम्प्लोइ कति कम्पिटेन्ट छन्, टेक्नोलोजी सर्भिस डेलिभरी दिँदाखेरि कतिको टेक्नोलोजी युज भइरहेको छ, तिनीहरू भयो। अब गभर्मेन्ट सर्भिसको लागि चाहिँ हाम्रो संविधानमा के के कुरा दिएको छ भन्दाखेरि फर्स्टमा चाहिँ आर्टिकल 285 मा के भनेको छ भन्दाखेरि गभर्मेन्ट अफ नेपालले ल बनाउन सक्छ गभर्मेन्ट सर्भिस दिनको लागि, आफ्नो एडमिनिस्ट्रेसन आफ्नो जुरिस्डिक्सनको हिसाबले ल बनाउन सक्छ। त्यसपछि आर्टिकल 82 मा के भनेको छ, Transaction of business of government government of नेपालको हिसाबले हुन्छ। त्यसपछि आर्टिकल 174 ले के भनेको छ, Transaction of business of state government state लको हिसाबले हुन्छ, स्टेट गभर्मेन्टले ल बनाउँछ त्यो हिसाबले हुन्छ। 218 आर्टिकलमा के भनेको छ, Transaction of business of village executive र म्युनिसिपल एक्जिक्युटिभ भनेपछि लोकल लको हिसाबले हुन्छ। त्यसपछि आर्टिकल 268 मा के भनेको छ, Provision regarding to Nepal Police, APF र एनआइडी योहरू फेडरेसनको हिसाबमा हुन्छ र स्टेट पुलिस चाहिँ हरेक प्रदेशलाई दिइनेछ। आर्टिकल 243 र 244 के को बारेमा भनेको छ, पिएससी र स्टेट पिएससी को बारेमा भनेको छ। सेड्युल 5 to 9 गभर्मेन्टले के के कुन कुन सरकारले के दिने भनेको कुरा भएको छ। त्यसपछि आर्टिकल 227, आर्टिकल 227 मा के भनेको छ भन्दाखेरि जुन लोकल लेभलसँग त्यति लोकल लेभलले यदि सरकारी स्थायी कर्मचारी राख्यो भने त्यसले प्रदेश सरकारको हिसाबले चल्नु पर्यो, स्टेट लले स्टेट पिएससीले डिटरमाइन गर्ने भयो। त्यसपछि अर्को आउँछ गभर्नेन्स सर्भिसको बेसिस लिगल प्रोभिजन के छ भन्दाखेरि Good Governance Operation and Management Act 2064। यसमा के भनेको छ भन्दाखेरि गभर्मेन्ट अफ नेपालले एडमिनिस्ट्रेटिभ फङ्सन्स तिन तहमा, सेन्ट्रल, रिजनल, जोनल, त्यतिखेर जोनल पनि थियो, गुड गभर्नेन्स कायम गर्नको लागि सरकारहरूमा तिन हरेक तहमा एडमिनिस्ट्रेटिभ फङ्सन क्यारी गर्न सक्छ। र त्यसको आधार के हुन्छ, किन कुन आधारमा एडमिनिस्ट्रेटिभ फङ्सन क्यारी गर्ने भन्दाखेरि मान्छेहरूको हितको लागि, interest of people भयो। त्यसपछि equality and inclusiveness, rule of लको आधारमा हुन्छ, ट्रान्सपेरेन्सीको आधारमा हुन्छ, फिस्कल डिसिप्लिनको आधारमा हुन्छ, एडमिनिस्ट्रेटिभ मेकानिजम इम्पार्सियल न्युट्रालिटी हुन्छ, decentralization and devolution of power भयो, त्यसपछि पपुलर पार्टिसिपेसन र रिसोर्सेसहरूको अप्टिमम युटिलाइजेसन। यो आधारमा बल्ल हामीले गभर्मेन्ट सर्भिस दिने। अब अनि गभर्मेन्टले अब यो आधारमा दिने। अब कस्तो कस्तो नीति अपनाउनु पर्यो गभर्मेन्टले, यही एक्टमा के भनेको छ, सेक्सन 7, यो सरी सेक्सन 6 र सेक्सन 7 मा के policies pursued by government of Nepal, कस्तो कस्तो नीति अपनाउनु पर्यो कि इकोनोमिक लिबरलाइजेसन, आर्थिक उदारीकरण, गरिबी निवारीकरण, social justice, sustainable and efficient management of natural and public resources, women इम्पावरमेन्टको कुरा भयो, इन्भाइरोमेन्ट प्रोटेक्सन, त्यसपछि upliftment of ethnic group, development of remote area, यिनीहरू पोलिसी अपनाउनु पर्यो सर्भिस दिँदाखेरि। त्यसपछि अरू अरू प्रोभिजनहरू के के छ भन्दाखेरि कुनै पनि डिसिजन भयो भने त्यो एउटा निश्चित आधारमा हुन्छ, एउटा प्रोसिजर बेस्ड डिसिजन हुन्छ। अरू अदर प्रोभिजन के छ भन्दाखेरि एउटा procedure based decision। त्यसपछि कुनै डिसिजन लियो भने कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा लिँदैन। त्यसपछि सिभिल सोसाइटीसँग कन्सल्टेसन गर्यो, प्रोफेसनल कोड अफ कन्डक्टको आधारमा हुनु पर्यो, सिटिजन चार्टर बनाउनु पर्यो, public participation, grievance management system हुनु पर्यो, पर्फर्मेन्स कन्ट्र्याक्टको प्रोभिजन हुनु पर्यो, करारहरूको व्यवस्था हुनु पर्यो, यिनीहरू गुड गभर्नेन्समा छ। त्यसपछि चाहिँ लोकल, अर्को चाहिँ हाम्रो local government operation act. Local government operation एक्टले पनि स्थानीय सरकार कसरी चल्छ भनेर कुरा भएको छ। अनि यसले चाहिँ अझ हाम्रो सेक्सन ईमा, सरी सेक्सन 8 मा चाहिँ दिएको छ नि त कि कतिवटा स्थानीय तहलाई कुन कुन अधिकार दिएको छ। अब यो भित्र चाहिँ अझ त्यो स्थानीय तहको सरकार अझ डिटेल्ड भर्सन दिएको छ। लोकल लेभलसँग पनि आफ्नो प्लानहरू फर्मुलेट गर्ने, त्यसपछि अरू अरू एनजिओ कन्ज्युमर सोसाइटीसँग लिङ्क कोअर्डिनेट गर्ने, त्यसपछि अरू अरू लोकल लेभलसँग कोलाबोरेट गर्ने, ठुलो ठुलो इन्फ्रास्ट्रक्चर बन्यो, अब हाइड्रो पावर बनाउनु छ भने दुईवटा लोकल लेभल मिलेर बनाउनु पर्यो, vehicle operation and management, waste management अरू लोकल लेभलसँग मिलेर गर्ने, त्यसपछि सर्भिस कन्ट्र्याक्ट यदि दिनु पर्यो भने, करारहरू दिनु पर्यो भने कम्पिटिसनको आधारमा हुनु पर्यो, पर्मानेन्ट नो रिक्रुटमेन्ट गर्नु पर्यो भने स्टेट ल कि त फेडरल लको हिसाबले हुनु पर्यो। त्यसपछि formation, operation, management condition of local level shall be of federal law। त्यसपछि एउटा फर्मेसन लोकल सर्भिस दिँदाखेरि पनि त्यहाँ एउटा हायरार्की बेस्ड हुनु पर्यो। तर नेपालमा अब गभर्मेन्ट सर्भिसमा के के समस्या छ भने त म भन्नै पर्दिनँ, सबलाई थाहा छ के के समस्या छ, हरेक दिन भोगेकै कुराहरू छन्। त्यति भयो। त्यसपछि अर्को हाम्रो लास्ट च्याप्टर छ 5.9। 5.9 Code of Conduct, Discipline, Integrity and Ethics of Parliamentarian and Elected Representative। So code of conduct भनेको के छ? कोड अफ कन्डक्ट भनेपछि आचार संहिता भन्छ, जसलाई एक्ट, रुल, प्रोसिजरहरू भयो, जसले आफू कसरी बिहेभियर कसरी डाइरेक्ट हुन्छ, ताकि एन्टिटीको मिसन, जे मिसनको लागि तिमी त्यहाँ छौ त्यो कुरा आफ्नो बिहेभियर, आफ्नो नर्म्स, आफ्नो मोरल भ्याल्यु त्यही हिसाबले डाइरेक्ट गर्ने। प्रोफेसनलिजम, एकाउन्टेबिलिटी र इन्टिग्रिटीको लागि एकदम चाहिन्छ। अब कोड अफ कन्डक्ट पार्लियामेन्ट्रियनहरूसँग किन, मतलब किन, why it is necessary, ताकि एउटा आम जनताले पार्लियामेन्टकोमा भरोसा होस्, त्यसपछि पार्लियामेन्टको अर्डरली फङ्सन होस्, पार्लियामेन्टको एउटा रिस्पेक्ट होस्, त्यसपछि इन्फोर्समेन्ट मेकानिजम होस्, त्यसपछि प्रोफेसनलिजम, डिग्निटी भयो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नहोस्, यिनीहरू चाहिँ कोड अफ कन्डक्ट चाहिँ चाहिन्छ। अब कोड अफ कन्डक्टमा चाहिँ हाम्रो जुन रेगुलेसनै छ, एचओआर रेगुलेसन 2050, एचओआर रेगुलेसन 2079, एचओआर रेगुलेसन 2079 मा के भनेको छ भन्दाखेरि सबैजनाले अब्जेक्टिभ अफ पार्लियामेन्ट एसेम्ब्ली किन आएको छ त्यसको अब्जेक्टिभको लागि सबैजनाले आफ्नो एबाइड गर्नु पर्यो, मोरल भ्याल्युहरूको एक्ट हिसाबले एक्ट गर्नु पर्यो, त्यसपछि मिटिङहरू रेगुलरली एटेन्ड गर्नु पर्यो, पर्सनल गेनको लागि मिटिङ गर्नु भएन, कन्फिडेन्सियल इन्फर्मेसन एउटा मेम्बर हुनाको कारणले आयो त्यसलाई चाहिँ पब्लिकली डिसिमिनेट गर्न भएन। त्यसपछि आफ्नो कर्तव्य चाहिँ इमान्दारिता, ऐक्यबद्धता र एकाउन्टेबिलिटीको हिसाबले जानु पर्यो। कन्स्टिट्युसनल प्रोभिजन पनि छ कि इफ कुनै पनि इलेक्टेड मेम्बर 10वटा दिनसम्म, 10वटा सिटिङसम्म लगातार एब्सेन्ट भयो भने त्यसको बर्खास्त हुन्छ। त्यसपछि कसैको स्पिकर या भाइस स्पिकरको अगेन्स्टमा 2/3 मेजोरिटीले पास गरिदियो भने त्यो पनि बर्खास्त हुने भयो। त्यसपछि हरेक तहले ओथ चाहिँ कम्पलसरी लिनु पर्यो। त्यसपछि कुनै रिस्ट्रिक्सन अन डिसिजन डिस्कसन, कुनै कोर्ट इस्यु त्यसमा चलिरहेको छ भने त्यसमा चाहिँ डिसिजन लिन पाइएन, त्यसमा डिस्कसन गर्न पाइएन कोर्टमा चलिरहेको छ भने। अब रिप्रेजेन्टेटिभहरूको पनि एउटा कोड अफ कन्डक्ट हुन्छ कि आफ्नो डिफ्रेन्ट लेभलसँग स्थान अब कसरी बिहेभ गर्नु पर्यो त्यही कुरा छ। बिहेभ आफ्नो नर्म्स एन्ड भ्याल्युजको हिसाबले बिहेभ गर्नु पर्यो। पब्लिक प्रोपर्टीहरूलाई आफ्नो हिसाब आफ्नो पर्सनल गेनको लागि युज गर्न भएन, लको विपरीत जानु भएन, ट्याक्स पोलिसीहरूमा चाहिँ इन्फ्लुएन्स गर्न भएन, त्यसपछि स्टेटको प्रोपर्टीहरूलाई युज गर्न भएन। अनि त्यसपछि code and conduction monitor committee एउटा बन्छ के, हाउस अफ रिप्रेजेन्टेटिभमा पनि कमिटी बन्छ, हाउस अफ रिप्रेजेन्टेटिभमा पनि एउटा कमिटी बन्छ 220, रुल नम्बर 220, जसमा स्पिकर is the chairman, त्यसपछि deputy speaker is the vice chairman, leader of opposition र रुलिङ पार्टीको 9जना मेम्बर हुनु पर्यो, रुलिङ पार्टीको 9जना मेम्बर हुनु पर्यो। त्यसपछि Secretary General of Federal Parliament भनेपछि यो मेम्बर सेक्रेटरी भयो, यो कुरा भयो। त्यसपछि नेसनल एसेम्ब्लीमा पनि यस्तै कुरा छ, सेम कुरा छ, अलिअलि चाहिँ डिफरेन्स मात्र छ। स्पिकरको सट्टामा चेयरम्यान, भाइस चेयरम्यान, अनि यहाँ नो के भन्छ लिडर अफ अपोजिसन पनि भयो। त्यसपछि leader of ruling party र 4जना मेम्बर चेयरपर्सनद्वारा मनोनित हुनु पर्यो र यसको सेक्रेटरी जेनरल, यसको पनि सेक्रेटरी जेनरल नै हुन्छ, मतलब मेम्बर सेक्रेटरी नै हुन्छ। त्यसपछि अब यो यिनीहरू किन चाहिन्छ भन्दाखेरि अब डिसिप्लिनहरू, कोड अफ कन्डक्टहरू किन चाहिन्छ भन्दाखेरि इलेक्टेड रिप्रेजेन्टेटिभमाथि लेजिटिमेसी होस्, तिनीहरूको निडलाई इम्पार्सियल वेमा त्यो गर्न सकोस्, एड्रेस गर्न सकोस् विदाउट एनी प्रिजुडिस। त्यसपछि पार्लियामेन्ट एक्टिभिटिजहरू अझ इफेक्टिभ होस्, पब्लिक अफिसियल फङ्सनहरूले आफ्नो एक्सर्साइज गर्न सकोस्, त्यसपछि पब्लिक इन्ट्रेस्टलाई त्यो समक्ष संसद समक्ष राख्न सकियोस्, त्यसपछि एउटा स्पेसिफिक गाइडलाइन्सको हिसाबले चल्नु पर्यो, अनि आफ्नो क्यापेसिटी बिल्डिङ भइरहेको छ एक्टको हिसाबले चल्नु पर्यो। यहीहरू छ इम्पोर्टेन्स मिलाएर लेख्न सकिहालिन्छ। सो हाम्रो च्याप्टर सेक्सन ई यतिमै सकिन्छ। Bye bye.